नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the inside. संसदमा सांसदहरू बीच विवाद हुन कुनै ठुलो नौलो विषय चाहिँदैन। यहाँ शब्द शब्दमा विवाद हुन्छ। शब्दलाई लिएर सांसद नियमापत्ति गर्छन्। शब्दको प्रयोगले जुहारी चल्छ। पछिल्लो समय पनि यस्तै भएको छ। अर्थात् एमाले सचिव समेत रहेका सांसद योगेश भट्टराईले संसदमा प्रयोग गरेको माओवादी 10 वर्षे हिंसा शब्द र त्यसपछि एमालेकै अन्य नेताहरूले यसलाई होमा हो मिलाएपछि सुरु भएको विवाद सेलाउन नसकेको हो। भदौ 12 गते योगेशले रोपेको यो विवादको बिउ अहिले उम्रिँदै गएको छ। अर्थात् यसले थप मूर्त रूप लिएको छ र संसदमा एमाले माओवादी बीच जुहारी चलेको छ। जहाँ सभामुख घानमा परेका छन् भने सत्ता पक्षकै प्रमुख साझेदार काङ्ग्रेस लगायत अन्य सत्ता र प्रतिपक्षी साना दल रमिते बनिरहेका छन्। सभामुख देवराज घिमिरेले हिंसा शब्द संसदीय नै रहेको रुलिङ गरेपछि त माओवादी थप आक्रामक बनेको छ। सो शब्दबारे प्रतिनिधि सभा नियमावली 2079 को नियम 21 मा भएको व्यवस्था भदौ 18 गते बसेको कार्य व्यवस्था परामर्श समितिमा भएको छलफल र सचिवालयको राय समेतको आधारमा विषय, प्रसङ्ग र प्रस्तुतिलाई विचार गर्दा योगेश भट्टराईले प्रयोग गरेको हिंसा शब्द असंसदीय नदेखिएकोले सभामुख घिमिरेले रुलिङ गरेका थिए। त्यसपछि त एमालेसँग मात्रै खनिएको माओवादीले सभामुखमाथि पनि राजनीतिक गन्ध देख्न थालेको छ। भदौ 26 गते सभामुखले हिंसा शब्द हटाउनु नपर्ने अभिव्यक्तिपछि संसदमै विरोध भएपछि बैठक नै स्थगित हुन पुगेको थियो भने आइतबार 1 बजे बोलाइएको बैठक पनि बस्नै नसकी सूचना टाँस गरेर स्थगित हुन पुगेको छ, जसको प्रमुख कारण नै माओवादीको अडान हो, जहाँ हिंसा शब्द रेकर्डबाट हटाउनु पर्ने उसको पहिलो माग छ। यही विषयलाई लिएर शुक्रबार सिंहदरबारमा बसेको संसदीय दलको बैठकले संसद अवरोध सही भएकोले जारी राख्ने निर्णय गरेको थियो। सोही अनुरूप आइतबारको बैठक माओवादीकै कारण सुचारू हुन सकेन। हुन त आइतबारको संसद सुचारू हुनुपूर्व राष्ट्रिय दलका सचेतक र प्रमुख सचेतकहरूलाई बोलाएर संसद अवरोध खुलाउने बारे छलफल गर्नु पूर्व नै माओवादी नेताहरू सभामुखलाई भेट्न पुगेका थिए। जनार्दन शर्मा, वर्षमान पुन, देवेन्द्र पौडेल, हितराज पाण्डे लगायतका नेताहरूले सभामुखलाई भेटेर संसद अवरोध कायम राख्ने जानकारी गराएको थियो। माओवादी प्रमुख सचेतक हितराज पाण्डेले त माओवादीद्वारा सञ्चालित 10 वर्षे सशस्त्र जनयुद्धलाई हिंसाको रूपमा अपमानित गरिएको भन्दै हिंसा शब्द संसदको रेकर्डबाट नहटाएसम्म संसद अवरोध जारी रहने बताए। उनले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदमा सो विषयमा माओवादीले लिएको अडान सही रहेको बताएको पनि पाण्डेको भनाइ थियो। साथै आइतबार पनि उनले यो अडान दोहोर्याएका छन्। सभामुख देवराज घिमिरेसँगको प्रमुख सचेतकहरूको छलफलमा पनि बैठक निष्कर्ष पुग्न नसकिएको उनको भनाइ थियो। साथै उनले संसदमा एमाले सांसद योगेश कुमार भट्टराईले बोलेको हिंसा शब्दमा मात्रै नभई समग्र जनयुद्धको भावनामाथि प्रहार भएको आरोप माओवादीको छ। यति मात्रै होइन, सभामुखको पहलको अभावका कारण संसद बैठक बस्न नसकेको पनि माओवादीले आरोप लगाएको छ। काङ्ग्रेस एमाले बीच 7 बुँदे सहमति भएपछि मुलुकको परिवर्तनकारी शक्तिहरूलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको पनि माओवादी सांसदहरूको ठहर छ।
बदनियतपूर्ण ढङ्गले भदौ 12 गते जो माननीय योगेश भट्टराईले सदनमा अभिव्यक्ति राख्नुभयो। मूलत चाहिँ यो माओवादी जनयुद्धलाई उत्पीडित जात जाति क्षेत्र वर्ग लिङ्ग प्रतिनिधित्व गर्ने महान जनयुद्धलाई अलि बढी अपराधीकरण गरेर, राक्षसीकरण गरेर, कुरूपीकरण गरेर जसरी राख्नुभयो त्यो चाहिँ सत्यलाई अस्वीकार गर्नुभयो होइन, एउटा ऐतिहासिक एउटा विरासतलाई अस्वीकार गरेको कारणले गर्दा हामीले यो बदनियतपूर्ण अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग अहिले पनि जारी छ। हामीले प्रश्न राखेका छौँ हाम्रा मागहरू, तर कमसेकम संसद चलाउने या नचलाउने भन्ने कुरा हाम्रो हातमा छैन, सामान्य सभामुखको हातमा छ। सायद सामान्य सभामुखले त्यही दिन पनि हामीले माग गरेका थिएनौँ। यो हिंसा भन्ने शब्द चाहिँ होइन, हिंसा भन्ने शब्द चाहिँ यो गैर संसदीय हो भनेर उहाँले त्यो सदनमा अभिव्यक्ति गरिराख्नु पनि आवश्यकता थिएन हो। हामीले राजनीतिक ढङ्गले प्रतिवाद गरिसकेका थियौँ। त्यो हिंसा आफैमा गैर संसदीय अलोकतान्त्रिक भन्दा पनि जो मान्य योगेश भट्टराईको बदनियतपूर्ण अभिव्यक्ति छ त्यो अभिव्यक्ति चाहिँ के छ भने खराब छ। त्यसले शान्ति प्रक्रियालाई अस्वीकार गर्छ, संविधानलाई अस्वीकार गर्छ, महान जनयुद्धलाई अस्वीकार गर्छ, परिवर्तनलाई अस्वीकार गर्छ। जनयुद्धलाई अस्वीकार गर्ने भनेको परिवर्तनलाई, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अस्वीकार गर्ने हो। त्यस कारणले गर्दाखेरि मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने कङ्ग्रेस एमालेको जो ग्रान्ड डिजाइन छ त्यही अन्तर्गत 7 बुँदे सहमति छ। 7 बुँदे सहमतिमा प्रष्ट छ कि समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता चाहिँ अब हटाउने, समावेशी समानुपातिक घटाइदिने, स्थानीय तह कम गर्ने लगायतका जो विषय छन् त्यसलाई कताबाट हुन्छ संसदलाई गिजोल्ने, संसदमा चाहिँ मूलत परिवर्तन पक्षधरहरूलाई चाहिँ कमजोर बनाउने, परिवर्तन पक्षधरमाथि आक्रमण गर्ने उद्देश्यले आएको अभिव्यक्ति उनीहरूलाई हटाउनुपर्छ भन्ने हाम्रो माग हो। हाम्रो माग निरन्तर जारी छ। तर अब हिंसासँग शब्दसँग मात्र होइन, त्यो बदनियतपूर्ण अभिव्यक्ति, परिवर्तन विरोधी अभिव्यक्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्र विरोधी अभिव्यक्ति र वर्तमान व्यवस्था विरोधी जो अभिव्यक्ति छ त्यो अभिव्यक्ति फिर्ता लिनुपर्छ भन्ने हाम्रो माग हो।
यता यो विषयलाई विवादका रूपमा ल्याएको एमाले भने हिंसा शब्दले तर्सिनु नपर्ने भन्दै माओवादीलाई धैर्यता राख्न आग्रह गरिरहेको छ। सभामुखले यो शब्द संसदको रेकर्डबाट हटाउनु नपर्ने अभिव्यक्ति दिएपछि फेरि यो विषयलाई अतिरञ्जित तरिकाले फैलाएर संसद नै अवरोध गर्ने माओवादी रणनीति राम्रो नभएको एमालेको ठहर छ। साथै सभामुखको रुलिङको विरुद्धमा जाने छुट कोही सांसदहरूलाई पनि नरहेको एमाले दाबी गरेको छ। सांसदहरूले सभामुख घिमिरेले रुलिङ गरिरहेको विषयलाई लिएर संसद अवरोध गर्नु अधिकार नरहेको पनि एमालेको निष्कर्ष छ। नियमावली अनुसार नियमापत्तिको निर्णय गर्ने अन्तिम अधिकार सभामुखलाई हुनुपर्ने भन्दै सभामुखको रुलिङ नमान्ने कसको मान्नुहुन्छ भन्दै माओवादी सांसदहरूलाई एमाले सांसदहरूले प्रश्न समेत सोधेका छन्। यसले माओवादीको संसदीय प्रणालीमाथि र उसको निष्ठामाथि नै प्रश्न सिर्जना गरिरहेको भन्दै एमाले सांसदहरूले संसदको प्रतिष्ठा जीवन्त राख्ने कुरामा नियमावलीले भनेअनुसार चल्न माओवादी सांसदहरूसँग आग्रह पनि गरिरहेका छन्।
माओवादीको तर्फबाट त्यसको विरोध भयो। उहाँहरूले सभामुखको त्यो निर्णयको विरुद्धमा आन्दोलन गर्ने, संसदमा आन्दोलन गर्ने घोषणा पनि गर्नुभयो। संसद अवरुद्ध गर्ने, चल्न नदिने त्यस प्रकारको निर्णय संसद दलको बैठकबाट गर्नुभयो। आज 1 बजे बैठक बोलाइएको छ। यस सन्दर्भमा सामान्य सभामुखज्यूले एउटा पहल गर्नुभयो। यो पहल असाध्यै उपयुक्त पनि छ। सामान्यज्यूले यस प्रकारको समस्या समाधान गर्न प्रयत्नहरू गर्नु पनि हुन्छ। आजको बैठकमा यी सबै विषयमा छलफल भयो। हामीले आफ्ना विषयहरू राख्यौँ। सामान्य सभामुखज्यूले गरेको रुलिङ हरेक सांसदहरूले मान्नुपर्छ। हरेक सांसदले मान्ने कर्तव्य हुन्छ। त्यो भन्ने कुरा होइन, तर्क गर्ने कुरा होइन। हामीले बनाएको नियमावलीले त्यो भन्छ। नियमावलीको नियम 26 को 4 ले नै त्यो कुरा के भन्छ भने नियमापत्तिमाथि निर्णय गर्ने अधिकार सभामुख हो। जुन निर्णय अन्तिम हुन्छ, जुन निर्णय सबै मान्यहरूले मान्नुपर्छ। तर त्यसको खिलाफमा गएर माओवादी साथीहरूले, माओवादी संसदीय दलले जुन ढङ्गले त्यो निर्णयलाई अस्वीकार गर्ने र त्यो निर्णय नसच्याएसम्म आन्दोलन गर्ने, हाउस चल्न नदिने जे कुरा गर्नु यो बेठिक छ। यसले माओवादीको संसदीय प्रणालीमाथि नै, उसको निष्ठामाथि यसले प्रश्न सिर्जना गरेको छ। हामीले यो कुरा पनि भन्यौँ। त्यसकारण तपाईँहरूले यो निर्णय फिर्ता लिनुहोस्। राजनीतिक हिसाबले तपाईँलाई कतिपय असहमतिका विषय छ भने भन्न पाउनुहुन्छ, डिबेट गर्नुहोस्, तर संसदको सभामुखको ज्यूबाट भएको निर्णयका खिलाफमा मान्दैन भनेर यदि जाने हो भने सभामा कसले भनेको कुरा मान्ने हो, कसले गरेको रुलिङलाई आत्मसात गर्ने हो? यो गम्भीर प्रश्न सिर्जना हुन्छ। त्यस कारणले संसदको मर्यादा, संसदको प्रतिष्ठा जीवन्त राख्ने कुरामा नियमावलीले जे भन्छ त्यस बमोजिम हामी सबै चलाउँ, त्यो हामीले आग्रह गऱ्यौँ।
माओवादीको तर्फबाट अहिले 1 बजे बोलाएको बैठक संसदीय दलमा हामी छलफल गर्छौँ भन्नुभएको छ। अहिले बैठकमा सहभागी भएका सबैजसो राजनीतिक पार्टीका प्रमुख सचेतकज्यूहरूले त्यो आग्रह माओवादीलाई हाउस बन्द अवरोध गर्ने, बन्द गर्ने यस हिसाबले जानु राम्रो होइन उहाँहरूले पनि भन्नुभएको छ, सुझाव दिनुभएको छ। हाउस चलाउँ, आफ्ना विषयहरू राख्दै जाउँ भन्ने कुरा छ। र माओवादीको तर्फबाट छलफल गर्न 1 घन्टा उहाँहरूले पनि आफ्नो संसदीय दलमा छलफल गर्ने कुरा मान्यजीले गर्नुभएको छ। अब 1 घन्टापछि 2 बजे अब यो बैठक अगाडि बढ्ने गरी अब हामीले अहिले छलफल गरेका छौँ। अब माओवादीको तर्फबाट प्रमुख सचिवज्यूले आफ्नो दलमा छलफल गर्नुहुनेछ। अब के गर्नुहुनेछ त त्यसपछि उहाँले भन्नुहोला, तर प्रारम्भिक रूपमा अहिले भएको विषयहरूलाई म आफ्नो दलमा कुरा गर्छु भन्नुभएको छ। र म निष्कर्षमा भन्दा यदि यो विषयमा उहाँहरूले अडान लिँदै जाने हो भने यो असाध्यै उहाँहरूको लागि पनि क्षति हुन्छ। संसदमा यी यस्ता विषयहरू धेरै ढङ्गले उठ्छन्। हिंसाका शब्दका बारेमा प्रयोग भएको छ कि छैन कि भन्ने सन्दर्भ र विभिन्न दस्तावेजहरूले पनि बोलेको कुराहरू छ। यस भन्दा अगाडि पनि हामीले यो कुरा भनेका छौँ। त्यस कारणले गर्दा अहिले संसदका सम्मान्य सभामुखज्यूले गरेको निर्णयका विरुद्धमा हाउस अगाडि बढ्न नदिने अवस्था यदि उहाँहरूले गर्दै जाने हो भने अब सामान्य सभामुखज्यूले बोलाएको बैठकमा उहाँहरू आउने कि नआउने, सामान्य सभामुखज्यूले बोलाएको समयमा बैठक चल्ने कि नचल्ने, उहाँहरूलाई मन लागेन वा सामान्य सभामुखज्यूले दिएको समय अनुसार बोल्ने कि नबोल्ने, हाउस जाने कि नजाने, हाउसको सुव्यवस्था कायम गर्ने कमान्डर को हो, प्रमुख को हो, त्यसको नेता को हो, यो त सभामुखज्यू होला। त्यस कारण सभामुखज्यूलाई कमजोर बनाउने, सभामुखको अधिकार जो नियमावली बमोजिम दिएको अधिकार छ त्यो नियमावली बमोजिमको अधिकार पनि फेरि सभामुखले बनाएको नियमावली होइन, हामी सबैले बनाएको नियमावली हो। त्यो नियमावली बमोजिम प्रयोग भएका अधिकारलाई सभामुखलाई कमजोर बनाउने, पराजित गर्ने, सभामुखको आत्मबल कमजोर बनाउने, सभामुखलाई सभा सञ्चालनमा हुर्मत लिने यो प्रक्रियाबाट जाने तरिकाले राम्रो गर्दैन। संसदीय प्रणाली सुदृढ हुने कुरामा यसले सहयोग गर्दैन।
यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेस भने यो विषयमा खासै पस्न खोजेको देखिँदैन। ऊ न एमालेको पक्षमा ढल्किएको छ न माओवादीको अडानमा समर्थन जनाएको छ। बीचमा बसेर काङ्ग्रेसले दुई पार्टीको रमिता हेरेको देखिन्छ। कुनै एक सांसदले सदनमा बोलेका कुरालाई लिएर संसद नै अवरुद्ध गर्नु उचित नहुने काङ्ग्रेस सांसदहरूले धारणा राख्ने गरेका छन्। माओवादी सशस्त्र द्वन्द्वलाई स्वीकार गरेर मुलुकमा शान्ति प्रक्रिया अघि बढेको अवस्थामा अनावश्यक आशंका जन्माउन नहुने भन्दै सदनमा गम्भीर रूपमा छलफल गर्नुपर्ने धेरै एजेन्डा र विधेयकहरू रहेकाले छिट्टै निष्कर्षमा पुग्नुपर्ने काङ्ग्रेस सांसदहरू बताउँछन्।
सत्ता पक्ष र विपक्षको कुरा गर्ने भन्दा पनि अब संसदमा सदस्यहरूले आफआफ्नो कुरा प्रकट गर्छन्। त्यो सबै सत्ता पक्ष सबै सहमति भएर बोलेको कुरा चाहिँ त्यो हुँदैन, पहिलो कुरा त। दोस्रो कुरा, अब त्यस सम्बन्धमा इन्डिभिजुअल मेम्बरले आफ्नो दृष्टिकोण राख्छ, कुनै शब्द प्रयोग गर्छन्, त्यसैलाई लिएर यत्रो चाहिँ अवरोध गरिरहनु पर्ने कुनै खण्ड चाहिँ थिएन। अब यी विषयमा विभिन्न चरणमा संसदमा पनि संसदमा बाहिर पनि विशेषणहरू चाहिँ दिँदाखेरि विभिन्न विशेषणहरूको प्रयोग हुन्छ। उहाँहरूले एउटा विशेषण दिनुहुन्छ, अर्को पक्षले अर्को विशेषण दिन्छ। त्यसैलाई लिएर अब मूलभूत कुरो त हामी जे एग्री भएको छौँ, जसरी यो प्रक्रिया अगाडि बढेको छ, शान्ति प्रक्रिया चाहिँ टुङ्गिएर यो ठाउँमा आइपुगेका छौँ, एकै ठाउँमा हामी चाहिँ संसदमा छौँ। त्यस हुनाले अब हामीले ती विषयहरूलाई कोट्याइरहनु पनि आवश्यक छैन। तथापि अब एउटा सांसद सदस्यले कुनै विषयमा बोल्दाखेरि कुनै शब्द प्रयोग गर्यो, ती शब्दहरू प्रयोग नै नभएको शब्दहरू पनि होइन। त्यस हुनाले यी विषयहरूलाई चाहिँ अतिशयोक्तिपूर्ण तरिकाबाट नलिएर जुन कामको लागि हामी यहाँ संसदमा निर्वाचित भएर आएका छौँ, विभिन्न विधेयकहरू छन्, यसमा गम्भीर छलफलमा हामी चाहिँ केन्द्रित हुनुपर्छ। सत्ता कहिले कोही सत्तामा हुन्छ, कोही विपक्षमा हुन्छ। यसबाट हामी विपक्षमा हुँदा ज्यादै हतोत्साहित हुने र अत्यन्त ज्यादा प्रतिक्रियात्मक हुने र हुँदाखेरि फेरि चाहिँ सत्तामा हुँदाखेरि चाहिँ फेरि हामी बेग्लै रूपमा आफूलाई चाहिँ लिने, त्यो हामीले चाहिँ गर्नु हुँदैन। धेरै कुराहरू चाहिँ हामीले चाहिँ सँगै बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ। त्यस कारण यसलाई चाहिँ मलाई लाग्छ एमिकल्ली टुङ्ग्याउनुपर्छ र संसदको प्रक्रिया अगाडि बढ्नुपर्छ।
यसरी हिंसा शब्दले प्रतिनिधि सभा बैठक सूचना टाँस गरेरै स्थगित गर्नुपर्ने बाध्यता आइलाग्दा राष्ट्रिय सभामा भने जनयुद्ध जिन्दाबादको नारा लागेको छ। राष्ट्रिय सभा बैठकमा माओवादी केन्द्रकी सांसद रेणु चन्दले जनयुद्धलाई अवमूल्यन नगर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिँदै जिन्दाबादको नारा नै लगाउन भ्याएकी हुन्। जनताले गरेको क्रान्तिलाई हिंसाको संज्ञा नदिन ओली सहित एमाले नेताहरूलाई उनको चेतावनी नै थियो। हुन त गाली दिँदैमा जनयुद्धको महानता कम हुँदैन, गुलाबलाई गोपीको फुल भन्दैमा त्यसको गुण हराउँदैन भन्दै उनले जनयुद्धलाई हिंसात्मक भन्नुस् तर त्यसको महानता कम हुँदैन भन्दै आफ्नो विषय सुरु गरेकी थिइन्। महान जनयुद्ध जिन्दाबाद भन्दै रोस्टममै उभिएर नारा लगाएकी उनले हिंसा कसले गर्यो, जनप्रतिनिधिले टेबल ठटाएर सङ्कटकाल लगाउनु हिंसा गरेको हो कि जनसेवा गरेको हो, आन्दोलनमा लागेका मान्छेको टाउको मोल तोक्ने हिंसा होइन भन्दै प्रश्न समेत गरेकी थिइन्।
जनयुद्धलाई गाली गर्ने कामबाट फुर्सद निकाल्नुहोस् सम्मान्यज्यू, र सुशासनको काममा ध्यान दिनुहोस्। जनयुद्धका महान शहीदहरूको खिल्ली उडाउने कामबाट समय निकाल्नुहोस् र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने काममा केन्द्रित हुनुहोस्। महान जनयुद्ध हिंसात्मक सङ्घर्ष थियो भन्ने हो भने हामीले रामायण पनि पढेका छौँ, महाभारत पनि पढेका छौँ, त्यो के हो भन्ने कुरा पनि यहाँ भन्नु पर्यो। त्यहाँ कुन प्रणय गीत गाइँदै थियो त्यो पनि यहाँ भन्नु पर्यो। हिंसा शब्द आफैमा न्युट्रल जस्तो मेरो धारणा छ। त्यो कुन नियतले प्रयोग गरियो, कुन नियतले प्रयोग गरिँदैछ, यो कुरा यहाँ बहसको विषय बन्न गइरहेको छ। र यो माओवादी जनयुद्धलाई गैर संवैधानिक भाषा जो प्रयोग गर्न खोजिराख्नु भएको छ त्यसप्रति मेरो घोर आपत्ति छ। हुन त यो जनयुद्धलाई गाली दिँदैमा उसको महानता कम हुँदैन। अब गुलाबलाई गोबीको फुल भन्यो भने गुलाबको गुण त कम हुनेवाला छैन। त्यसैले जनयुद्धलाई तपाईँ हिंसात्मक भन्नुहोस्, अरू कुनै शब्द भन्नुहोस्, तर जनयुद्धको महानता त्यसले कम हुँदैन। त्यसैले म सम्मान्य प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, जनतालाई राम्रो हुने, राहत हुने काममा आफ्नो समय केन्द्रित गर्नुहोस् सम्मान्य प्रधानमन्त्रीज्यू। कहिले संविधान संशोधनको कुरा गरेर, कहिले जनयुद्धलाई अपमानित गरेर हिंसात्मक आन्दोलन भनेर, र कहिले 20 वर्षमा बच्चा पाइहाल्यो भन्ने कुरा गरेर विषयान्तर नगर्नुहोस्। मैले सम्मान्य प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहेँ। र अन्तिममा म के भन्छु भने, यहाँ कुरा राख्दाखेरि कसरी राखिन्छ भने एउटा माओवादी जनयुद्धमा थिए अनि अर्को राजा थियो, त हिंसा कसले गर्यो सबै विचार गरौँ। म सम्मान्य अध्यक्षज्यू मार्फत सबै समक्ष यो प्रश्न गर्न चाहन्छु, जनप्रतिनिधिहरू टेबल ठटाएर जति बेला सङ्कटकाल लाउनुभयो उहाँहरूले के गरेको? हिंसा गरेको हो कि जनताको भलो गरेको हो? त्यति बेलाको शाही सेनालाई गाउँमा गएर त्यहाँ पाइने महिलाहरूलाई बलात्कार गर भनेर त्यति बेलाको सरकारले जब पठायो त्यो हिंसा गरेको हो कि जनसेवा गरेको हो? त्यसैले यहाँ कुरा राख्दाखेरि माओवादी छुट्टै थिए र हामी छुट्टै थियौँ, केवल राजा थियो भन्ने टाइपले जो प्रस्तुत हुन खोजिँदैछ यसप्रति हामी सबैको ध्यान जानुपर्छ। जे जति ऐतिहासिक घटनाक्रमहरू भयो हामी सबै त्यसमा सामेल छौँ र एउटा माओवादी भएको नाताले जनयुद्धमा सहभागी भएको सिपाहीको नाताले म भन्छु, कोही मान्छे महिलालाई बलात्कार गर्न आउँछ र महिलाले त्यसलाई मारिदिन्छ भने त्यो हिंसा हो? त्यो के हो? एउटा वैचारिक युद्धलाई, एउटा राजनैतिक युद्धलाई जबरजस्ती सङ्कटकाल लाएर टाउकोका मोल तोक्ने हिंसा हो, त्यो हो हिंसा। आफ्नो अधिकारका लागि लड्ने कुरा हिंसा होइन, आफ्नो हकका लागि बोल्ने कुरा हिंसा होइन। यदि कसैले हिंसा गरेको छ भने विचार राजनीतिक रूपमा अगाडि बढेको युद्धलाई बुझ्न नसक्ने मानिसहरूले यदि त्यस्तो प्रयोग गर्छन् भने त्यो त उहाँहरूको वैचारिक दरिद्रताको कुरा हो, त्यसमा हामीले धेरै केही भन्न सकिँदैन। त्यसैले म फेरि पनि सरकारको र सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु, असंवैधानिक भाषाको प्रयोग बन्द गर्नुहोस्, पटक पटक जनयुद्धलाई अपमानित गर्ने कुरा बन्द गर्नुहोस्। हामी अपमान कहिलेसम्म सहौँला भन्ने हाम्रो धैर्यताको बाँध कतिसम्म छ भन्ने तपाईँ ट्रायल गर्दै हुनुहुन्छ सम्मान्य प्रधानमन्त्रीज्यू। त मलाई के लाग्छ भने सम्मान्य प्रधानमन्त्रीज्यू विषयान्तर गर्नु बाहेक केही गरिराख्नु भएको छैन। न उहाँहरूले संविधान संशोधनका विषयहरू क्लियर गर्नुभएको छ, न उहाँहरूले आफ्नो कमन मिनिमम प्रोग्राम ल्याउनु भएको छ। कृपया विषयान्तर नगर्नुहोस्, जनयुद्धको अपमान बन्द गर्नुहोस्। जनयुद्धको अपमान गर्न पाइँदैन। तपाईँलाई मन परे पनि नपरे पनि जनयुद्ध महान थियो, छ र रहिरहनेछ। महान जनयुद्ध जिन्दाबाद म यही मञ्चबाट भन्छु। धन्यवाद, लाल सलाम।
त्यस्तै माओवादी केन्द्रकै अर्का राष्ट्रिय सभा सदस्य विष्णु बहादुर विश्वकर्माले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे नेकपा एमालेको कार्यकर्ताको भूमिकामा देखिएको आरोप लगाएका छन्। सभामुख घिमिरेले हिंसा शब्द असंसदीय भएको भन्दै गरेको निर्णयप्रति आपत्ति जनाउँदै उनले सभामुखमाथि आरोप थोपरेका हुन्। माओवादी विद्रोह जनयुद्ध भएको जिकिर गरेका उनले त्यसलाई अन्यथा व्याख्या गरिए राष्ट्रिय सभा बैठक पनि अवरुद्ध पार्नुपर्ने अवस्था आउने चेतावनी नै दिए।
महान जनयुद्ध जुन सञ्चालन भयो, यसलाई हाम्रो संविधानले न हाम्रो सहमतिले, न समझदारले, न सम्झौताले कहीँ पनि हिंसा भनेको छैन। आज हाम्रो सम्मानित प्रतिनिधि सभाको सभामुखज्यूले हिंसा शब्द प्रयोग गर्नुभएको छ। यो अत्यन्तै आपत्तिजनक कुरा हो। यो हिंसा शब्द कसरी प्रयोग किन गरिएको छ, यो उहाँ एमालेको एउटा कार्यकर्ता हो कि यो देशको सम्मानित प्रतिनिधि सभाको सभामुख हो? हाम्रो प्रधानमन्त्रीज्यूले एकपटक भन्नुहुन्थ्यो, बैलगाडी प्रवृत्तिबाट उब्जिएको यो भाष्यलाई जुन स्थापित गर्न खोज्दैछ, त्यसो हुँदाखेरि यो भोलि त्यही प्रतिनिधि सभाको जस्तै अवरोध सिर्जना राष्ट्रिय सभामा त गर्नुपर्ने होइन। यी प्रश्नहरू तात्तातो रूपमा यो प्रश्नहरू आएका छन्। हिंसा केलाई भन्ने? माओवादी जनयुद्ध हिंसा थियो? यदि हिंसा हो भने सरकारले वार्ता गर्छ, हिंसासँग सरकारले वार्ता गर्ने, हिंसासँग युएनले वार्ता गर्ने, हिंसासँग पार्टीले वार्ता गर्ने हुन्छ। यसो हुँदाखेरि हिंसा यस्तो चिज हो, हिंसा भनेको जहाँ व्यक्तिको झगडा हुन्छ, लडाइँ हुन्छ, निश्चित व्यक्तिका स्वार्थको निमित्त मात्रै, त्यसलाई यो हिंसा। माओवादी हिंसा थिएन, माओवादी जनयुद्ध थियो जसले सत्ता परिवर्तनको लागि, व्यवस्था परिवर्तनको लागि लडाइँ सुरु गर्यो। त्यो केवल माओवादीले मात्रै लडेको थिएन, हामी सबै जनताको लडाइँ थियो त्यो। माओवादी भएर कोही जन्मिया छैन। हामी विभिन्न ठाउँबाट, कोही राप्रपाबाट माओवादी भयौँ, कोही हामी कङ्ग्रेसबाट माओवादी भयौँ, कोही एमालेबाट माओवादी भयौँ, कोही नमकिपाबाट माओवादी भयौँ, विभिन्न पार्टीबाट सङ्गालिएर माओवादी जनयुद्ध भएको हो। त्यसैले यो हिंसा होइन। जनताले व्यवस्था परिवर्तनको निमित्त राज्य सत्तासँग बन्दुकको लडाइँ लड्या हो। त्यसो हुँदाखेरि यो हिंसा पनि होइन, यो युद्ध पनि होइन, जनयुद्ध हो। जनताले प्रत्यक्षत राज्य सत्ता बन्दुक बोकेर जनताको आवाजलाई निम्न जब आउँछ त्यतिखेर जनताले विद्रोह गर्दैन। माओवादीले गरेको त केवल विद्रोह मात्रै हो, प्रतिरोध मात्रै हो, युद्ध गरे होइन, बन्दुक बोक्या होइन, लट्ठी पनि बोकेका थिएन। तपाईँहरूलाई थाहा छ, हामी सबैलाई थाहा छ, 51-52 सालमा नेपालको गृहमन्त्री को थियो, 53-54 सालमा गृहमन्त्री को थियो? उहाँहरूले नै होइन र यो हिंसा मचाएको। जब 51-52 सालमा 40 सूत्रीय मागलाई त्यो रद्दको टोकरीमा नफालिदिएको भए त सायद युद्ध हुँदैन थियो होला। जनताको आवाजलाई, मुक्तिको आवाजलाई, त्यो विभेदको आवाजलाई, त्यो अन्यायका विरुद्धको आवाजलाई जब कन्टेनरमा फाल्यो, जब त्यो फोहोरको डङ्गुरमा फालियो, तपाईँहरूले होइन त्यो हिंसा निम्ताएको। त्यसो हुँदाखेरि को थियो 53-54मा गृहमन्त्री? 51-52मा सायद केपी ओली हुनुहुन्थ्यो होला, उहाँले होइन त्यो कन्टेनर फालेको। अनि आज हिंसा कसरी हुन्छ? 53-54मा को थियो गृहमन्त्री? सायद वामदेव गौतम हुनुहुन्थ्यो होला सायद, एमाले। उहाँले होइन र मान्छे मार्न पठाएको, उहाँले होइन र त्यो आतङ्कवादी घोषित गरेर दङ्गा प्रहरी परिचालन गरेको। गोर्खाको नाबालक 12 वर्षीय बालक दिलबहादुर रम्तेलले कुन क्याम्प कब्जा गरेको थियो, कुन बम बोकेर विस्फोट गराएको थियो, कुन मान्छेले हत्या गराएको थियो र दिलबहादुर रम्तेलको ज्यान लियो? अनि माओवादीले गरे हो, माओवादीले सिकाएको हो र त्यो ज्यान मार्ने? कालीकोटको कोटबाडामा जब 36 जना मजदुरहरूलाई, यदि धादिङको 36 जना मजदुरहरू जो एयरपोर्टमा काम गर्दै थिए, लाइन लगाएर मेसेका डुङ्गाबाट अटोमा, एसएलआर अटोमा लगाएर एकसाथ हत्या गरियो ती मजदुरहरूले। अनि कुन क्याम्प कब्जा गरेका थिए र मारियो तिनलाई? के लुटेका थिए उनले? अनि यिनले मारिरहने, अरूले सहिरहने हुन्छ? कालीकोटकै त्यहाँ कोटबाडाकै 6 महिने शिशु नवीन विष्टको हत्या भएको छ।
भयो, सुरु हुने भयो। त्यसै कहाँ जानु?
6 महिने शिशु, त्यो 6 महिने शिशुले कुन क्याम्प कब्जा गरेका थिए र हत्या गरियो? यसो हुँदाखेरि अनि कालीकोटकै मालकोटको एउटा नाङमल बिक छ, नाङमल कामी 65 वर्षको, उनले घरबाट गिरफ्तार गरेर जङ्गलमा लिकन गोली हानिकन हत्या गरेका छ।
गुरुको कहाँ जानुभयो?
अनि ती कुन लडाकु थिए, कुन सेना थिए, कुन हतियार बोकेका थिए र कुन क्याम्प कब्जा गरेर मारियो?
लगाएर जङ्गलमा।
दर्शकबिन, यसरी 18 दिन यता यो शब्दले गर्दा 10 वर्षसम्म चलेको माओवादीले गरेको सशस्त्र आन्दोलनलाई हेर्ने दृष्टिकोणलाई लिएर चर्को बहस चलेको छ। माओवादी पार्टीले 2052 फागुन 1 गते सुरु गरेर 2063 मक्सिर 5 गते विस्तृत शान्ति सम्झौता मार्फत अन्त्य गरेको हतियारबन्द आन्दोलनलाई लिएर राष्ट्रिय स्तरमै बहस छेडिएको छ। माओवादी आन्दोलनलाई घृणा गर्दै हिंसा भन्ने र गौरव गर्दै जनयुद्ध भन्ने पक्ष आम्ने सामने भएका हुन्। संसद, सामाजिक सञ्जालदेखि चिया पसलसम्मै हिंसा र जनयुद्धको पक्ष विपक्षमा आवाज उठेका छन्। देशका अरू कैयौं जल्दाबल्दा समस्यामाथि बहस छलफल छाडेर संसद समेत हिंसा हो कि जनयुद्ध हो भन्ने वाद विवादमा फसेको देखिन्छ। नेपालले माओवादीले गरेको सशस्त्र आन्दोलनलाई एउटा राजनीतिक घटनाका रूपमा स्वीकार गरेको कुरा कसैले नकार्न सक्दैन। 2063 साल मक्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौताले त्यसलाई राजनीतिक घटनाका रूपमा स्वीकार पनि गरेकै हो।
संविधान सभाबाट जारी भएको नेपालको संविधानले माओवादी आन्दोलनलाई अन्तरिम संविधान भन्दा केही परिमार्जित गर्दै सशस्त्र सङ्घर्ष भन्दै स्वीकार पनि गरेकै हो। माओवादी आन्दोलनलाई अझ विस्तृत रूपमा स्वीकार गर्दै संविधानले बलिदानको गौरवपूर्ण इतिहास नै बनेको छ। तर अहिले फेरि त्यसलाई विवादको विषय बनाउनुको कुनै तुक देखिँदैन, चाहे त्यो शब्द प्रयोग गर्ने हुन् या शब्दलाई अतिरञ्जित रूपमा ढाल्नेहरू नै किन नहुन्। हवस् त आजलाई the insider यति नै। म सुदर्शन आचार्यलाई पनि बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।